नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कहिलेकाहीँ यो कार्यक्रमको प्रारूप, यसको प्रस्तुति, विषयहरूमा गरिने फलोअप र स्थलगत रूपमा पुगेर गरिने रिपोर्टिङका विषयमा प्रश्नहरू उठ्छन्, आलोचनाहरू हुन्छन्, टिप्पणीहरू गरिन्छन्, व्याख्याहरू गरिन्छन्। समय समयमा विभिन्न कोणबाट कोही घुमाएर आर्टिकल लेख्छन्, कोही सामाजिक सञ्जालमा अर्ती दिन्छन्, कोही अन्तर्वार्ताहरूमा सुझाव दिन्छन्। सबको भनाइ हुन्छ कि पुलिस बन्न खोज्यौ, न्यायाधीश बन्न खोज्यौ। यी जिज्ञासा, प्रश्न, आलोचना, सुझाव, टिप्पणी जे जे जजसले गर्नुभएको छ, म आज सबैलाई विनम्रतापूर्वक स्पष्ट पार्ने अनुमति चाहन्छु। हामी प्रहरी, प्रशासन, अदालत कहिले पनि होइनौँ, न कहिले हुने नै छौँ। यो कार्यक्रम पत्रकारिताको उत्कृष्ट अभ्यास पनि होइन। यो कार्यक्रम प्रमाणसहित विकृतिको पर्दाफाश गर्ने कार्यक्रम हो। ठगीको सम्पूर्ण प्रमाणको अडियो भिडियो देखाइसकेपछि त्यो जैरे बेवकुफलाई ठग भन्न कसको अनुमति लिनुपर्छ र? घुस खाने नम्बरी घुसियालाई रङ्गे हात पक्राउ गरिसकेपछि तपाईलाई सेवाग्राहीसँग घुस लिन लाज शरम लाग्दैन भनेर सोध्न पत्रकारिताको कुन किताब पढ्नु पर्यो, कुन आचार संहिता पालना गर्नु पर्यो? समस्यालाई चर्को रूपमा उठाउनु, त्यसको फलोअप गरेर गरेको गरै गरिरहनु र गोरु खटे जसरी अहोरात्र खटेर समाधान गराएरै छाड्नुलाई नेगेटिभ जर्नलिजम भनिन्छ भने हे प्रिय विद्वानहरू, यस्तो नेगेटिभ जर्नलिजम अर्को 2-4 वर्ष यसै गरी गर्न पाऊँ। यही नेगेटिभ जर्नलिजमको प्रभावले दर्जनौं चेलीहरूलाई विदेशको काल कोठरीबाट स्वदेश ल्याउने गौरव त प्राप्त भएको छ। सयौं सरकारी कार्यालयको खुल्ला घुसखोरी ठेगान लाग्ने क्रममा त छ, निमुखालाई मारेर आफू मात्र मोटाउनेहरूको होस उड्ने क्रममा त छ, कैयौं बलात्कारीहरू निदाउन नसकी डाक्टरलाई स्लिपिङ ट्याब्लेट लेखाउँदैछन्। तर प्रहरी बन्नलाई न वर्दी छ न हतकडी, न्यायाधीश बन्नलाई न कानुनका दफाहरू कण्ठ छन् न कालो कोट। तपाईँको आँखा अगाडि कसैले एउटी महिलाको पर्स लुटेर लग्यो भने तपाईँ के गर्नुहुन्छ? म त पत्रकार परेँ भनेर चोर भागेको भिडियो खिचेर बस्नुहुन्छ? हामी फरक ढङ्गले हेर्छौँ, त्यो चोरलाई लखेट्छौँ, त्यसको कथालोमा समात्छौँ र नाक रगडिने गरी घिसारेरै भए पनि पुलिस चौकी पुर्याउँछौँ। गरेको यति हो। जुन ठाउँको, जुन बाटो, जुन ठेकेदारले कमजोर बनाएको त्यही सम्बन्धित ठेकेदारसँग सिधा कुरा लाइभ गर्छौँ। विदेश लैजाने न्युमा सोझा गाउँलेलाई ठग्ने ठगले कहिल्यै नेसनल टेलिभिजनमा जवाब दिनु पर्दैन थियो, अहिले दिनु परेको छ र त कैयौँ युवाहरू ठगिनबाट जोगिएका छन्। यति जाबो काम गर्न पुलिस अदालत बन्नुपर्छ? यो त देशका हर व्यक्तिले आफ्नो मुलुकप्रति गर्नुपर्ने जिम्मेवारी न हो। गर्न त देशकै प्रधानमन्त्रीलाई हरेक हप्ता लाइभ टेलिभिजनमा ल्याएर पनि कार्यक्रम चलाइयो नि, तर आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीका साना साना समस्याहरूबारे रिपोर्टिङ गरी ती साना साना समस्याको हल गरेपछि तिनको मुहारमा देखिएको खुसी देख्दा गर्वले छाती टुडीखेल जत्रो हुन्छ। हामीले के के नगरेका छौँ, हाम्रो आलोचना कसैले नगर भन्न खोजेको चाहिँ होइन नि। तपाईँ विद्वान अग्रज सहकर्मीहरू ठुला मान्छेका ठुला ठुला कुरा ठुला ठुला बल्ड्याङ्ग्रे हेडलाइनहरूमा लेख्दै बोल्दै देखाउँदै गर्नुहोस्, त्यतिन्जेल हामी साना साना समस्याहरूको कुरा गर्छौँ, सिधा कुरा। बाँकी रह्यो चर्को आवाजमा बोल्छौँ भन्ने कुरा। देशका गाउँ गाउँमा जाँदा वृद्ध बा आमाले टाउकोमा हात राखेर आशीर्वाद दिँदै भन्नुभएको छ, बाबु बुढाबुढी भइयो, कान कम सुन्छौँ, अलि चर्को बोल है। बस त्यही पालना गर्दैछौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा आज पनि विविध विषयहरू लिएर लाइभ उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोमा। आज हामी कुराकानी गर्छौँ एउटा भाइरल भिडियोको, जसको वास्तविकता धेरै दर्शकहरूले थाहा पाइसक्नुभयो। दाङमा भएको एउटा घटना जहाँ एउटी महिलामाथि दुईवटी महिलाले कुटपिट गरेको मात्रै होइन, वस्त्र समेत च्यातचुत गरेको भिडियो सर्वत्र आएको छ। त्यसको वास्तविकता थप बुझ्नका लागि आजको कार्यक्रममा धेरै दर्शकहरूको अनुरोधमा यो विषयलाई प्रवेश गराएका छौँ। त्यसै गरी गत कार्यक्रमको एउटा विषयको फलोअप गर्न गइरहेका छौँ, दुईटा विषयको फलोअप गर्न गइरहेका छौँ। रामेछापमा एकजना व्यक्तिलाई निर्वस्त्र नाङ्गै 2 किलोमिटर लखेटिएको थियो। रुखका पातहरूका माध्यमबाट आफ्नो लाज ढाक्दै उनी 2 किलोमिटर दौडेका थिए। गत कार्यक्रममा एउटा तस्बिर मात्र प्राप्त थियो। हामीले यस विषयको थप खोज गरेका छौँ र आज हामी थप यस विषयका जानकारीहरू सहित उपस्थित भएका छौँ। आजकै कार्यक्रममा गत कार्यक्रममा फलोअप गरेको सशस्त्र प्रहरीले गरेको दादागिरी एक पूर्व आइजीको परिवारका लागि भनेर सरकारले पठाएका सशस्त्र प्रहरीका जवानहरूले उनीहरूको प्रयोग भई दादागिरी देखाइएको जुन रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र त्यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी पनि गरेका थियौँ, त्यसको थप फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। समयले साथ दियो भने मात्र होइन, टेलिफोनमा आउनुभयो भने पप्पु कन्स्ट्रक्सनसँग कुराकानी गर्छौँ, जसले अरबौंको ठेक्का लिएको छ, अलपत्र पारेको छ। तर यससँग सम्बन्धित दुवै, एकजना हुनुहुन्छ सांसदै हुनुहुन्छ उहाँ हरिनारायण चौधरी, अनि कम्पनीका प्रोप्राइटर अथवा मालिक उहाँका सुपुत्र सुमित रौनियार, सरी हरिनारायण रौनियार र सुमित रौनियार, उहाँहरू दुवैजनाको टेलिफोन नलागेको परिप्रेक्ष्यमा आज लाग्यो भने यो विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, दाङको भालुवाङमा एक महिलामाथि अन्य दुई महिलाले गरेको कुटपिटको भिडियो भाइरल भएको छ। यस्ता घटनाहरूको विरोध गर्न र यस्ता घटनाहरू भविष्यमा हुन नदिन हामी यस्ता भाइरल भिडियोहरूलाई पनि फलो गर्ने गर्दछौँ। यो घटनाको त जति निन्दा गरे पनि कम हुन्छ। यहाँ एउटी महिलामाथि कुटपिटको मात्र कुरा छैन, लुगा च्यातेर निर्वस्त्र पारी ती महिलालाई बेइज्जती गर्ने प्रयास समेत गरिएको कुरा छ। आफ्नो जग्गा सस्तोमा दिन्न भनेपछि यसरी कुटपिट गरिएको खुलेको छ। यो भिडियोले के देखाउँछ भने हाम्रो समाजमा अझै पनि कानुनलाई हातमा लिएर निर्दोषमाथि अन्याय गर्ने परम्परा कायमै छ। यो घटनालाई चाहिँ कसैले देख्यो अथवा मोबाइलमा खिच्यो र बाहिर ल्यायो। देशभर यस्ता धेरै घटनाहरू योभन्दा विभत्स तरिकाले हुने गर्दछन्। यो भिडियोमा निर्ममतापूर्वक कुटपिट गरिएको दृश्य भएका हुनाले उमेर नपुगेका केही केटाकेटी अथवा कुटपिट लगायतका विभत्स दृश्य हेर्न नसक्ने दर्शकहरूलाई हामी सचेत गराउन चाहन्छौँ नहेर्नका लागि, यदि त्यस्तो दृश्यहरूले तपाईँलाई अप्ठ्यारो पर्दछ भने, किनभने अब प्रस्तुत हुने रिपोर्टमा त्यस्तो निर्घात कुटपिटका दृश्य समावेश भएका छन्। आउनुहोस् यो रिपोर्ट हेरौँ।
जग्गालाई सस्तो मूल्यमा दिन नमानेको भन्दै दाङमा एक महिला निर्घात रूपमा महिलाहरूबाटै कुटिएकी छिन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 ठाडाखोलाकी 39 वर्षीय दिलमाया पुनलाई राप्ती गाउँपालिका वडा नम्बर 1 का रेखा गुप्ता र अनिता गुप्ताले निर्घात कुटपिट गरेका हुन्।
मेरो जग्गामा तपाईँले आँखा लाउनु भएको रहेछ, 10-50 हजार माग्नु हुने रहेछ अरे। मेरो बुढाले त दिनु भन्नु सकिनँ, 10 लाख 5 लाख दिँदा दिन सक्नु भएन, मैले कहाँबाट दिने मेरो जग्गा, दिन्न मैले भने। त्यति भन्दा उनीहरूले लाछा लुच्छा गराएको, हतियारधारीले हानेको हो। हान्न खोजे, म छुटेर भागेर बसपाराको आउँदा तिनीहरू नाङ्गो भुतुङ्गो बनायो।
अर्घाखाँचीबाट आफ्नो घडेरी रेखदेख गर्न भनी दाङ आएकी दिलमायालाई घडेरी भएकै छेउका छिमेकी रेखा गुप्ता र अनिता गुप्ताले आफूहरूलाई 50,000मा घडेरी दिन दबाब दिँदै शरीरको कपडा नै च्यातिएर मरणासन्न हुने गरी कुटपिट गरेको दिलमायाका श्रीमान बताउँछन्।
बुढीलाई के भयो कसो भयो भनेर यताउता गर्दा त पछि त लाछा लुच्छो पारेर अनि त्यस्तो नाङ्गो भुटुङ्गो बनाएछन्। अब म एक्लो मान्छे कता जाउँ के जाउँ, मलाई खास थाहा भएन, गाउँको मान्छे।
घटना शुक्रबारको हो। पीडित दिलमायालाई छिमेकी रेखा र अनिताले कुटपिट गर्दै गर्दा भालुबाङ 10 का 11 वर्षका बालकले मोबाइलबाट भिडियो खिचेर सामाजिक सञ्जालमा हालेपछि सर्वत्र चर्चाको विषय बनेको छ। महिलामाथि कुटपिट गर्ने मध्ये रेखा गुप्ता भर्खरै भालुबाङ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयकी विद्यालय व्यवस्थापन समिति सदस्य समेत हुन्। अहिले भने कुटपिट गर्ने दुवै महिला प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध सार्वजनिक अपराध अन्तर्गतको मुद्दा चलाइएको छ।
यो विभत्स घटना जसले समाजको स्वरूपलाई यसै गरी नङ्ग्याइदिएको छ, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ भालुवाङ इलाका प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टर रविन्द्रराज पाण्डे। इन्सपेक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार रविजी।
इन्सपेक्टर साहब, यस्तो बेवत्स यो घटना भयो, यो घटना भएको जानकारी सबैलाई भइसकेको छ, सामाजिक सञ्जाल मार्फत तपाईँहरूले पनि थाहा पाउनुभयो र दोषीहरू उप कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ भन्ने छ। तपाईँको फाइन्डिङ अहिलेसम्म के भइरहेको छ, कसरी समाउनु भयो, कसरी थाहा भयो, यसलाई छोटकरीमा अलिकति बताइदिनुहोस् न, अलिकति क्लियर गरिदिनुहोस् न। घटनाको जुन वास्तविकता जसरी आएको थियो कि जग्गा सम्बन्धी आफ्नो जग्गा सस्तोमा लिन खोजिएको भन्ने जुन आइरहेको छ, वास्तविकता त्यो हो कि अलग छ कि, एकपटक स्पष्ट पारिदिनुहोस् न इन्सपेक्टर साहब।
हजुर रविजी, यहाँ तपाईँले भन्नुभएको जस्तै घटनाको जानकारी चाहिँ यो वास्तविकताको सम्बन्धमा चाहिँ हामीलाई पनि यो भिडियो हेरे पश्चात नै जानकारी भएको हो।
हजुर हजुर
यो मिति 2075 2 27 गते अन्दाजी 5 बजेतिरको समयमा स्थानीय पत्रकार महेश रिजालजीले चाहिँ यस्तो खालको भिडियो फेसबुकमा आएको छ सर भनेर हामीलाई इन्फर्म गर्नुभएपछि हामी तुरन्त उहाँलाई भेट्न गयौँ र हामीले आफैले त्यो भिडियो हेरे पश्चात तुरन्त त्यसपछि यी पीडक महिलाहरूलाई चाहिँ त्यसपछि हामीले पक्राउ गरेर हिजो उहाँहरूलाई सार्वजनिक अपराध र सजाय ऐन अन्तर्गत चाहिँ 6 दिनको लागि म्याद दिएर अहिले थुनामा राखेर अनुसन्धान भइरहेको छ।
हजुर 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 हजुर।
अब उहाँहरूले
अनि उनीहरूको भनाइ इन्सपेक्टर साहब, उनीहरूको भनाइ के थियो? जुन आरोप अहिले जुन पीडित महिलाले लगाएकी छिन्, जग्गा सस्तोमा किन्न खोजियो अनि मैले दिन्न भन्दा कुटपिट गरियो भन्ने कुरामा उनीहरूको भनाइ के छ? प्रारम्भिक सोधपुछमा यो कुरालाई स्वीकार गरेका छन् पीडकहरूले?
पीडकहरूले होइन त्यस्तो ठ्याक्कै स्वीकार गरिसकेको भन्दा पनि त्यो उनीहरू पीडितहरूको बयान पनि लिन बाँकी नै छ।
हजुर
उनीहरूलाई म्याद थप भएर अनुसन्धान भइरहेको छ, उनीहरूको भर्सन पनि आउला नै, तर पीडितको दाबी चाहिँ त्यही नै हो, हामीलाई चाहिँ यो जग्गा चाहिँ सस्तो मूल्यमा दिनुपर्छ भनेर उनीहरूले माग गरेपछि मैले दिँदिनँ भन्दा हामीलाई चाहिँ यसरी कुटपिट भयो, मलाई कुटपिट भयो, सार्वजनिक स्थलमा बेइज्जती हुने गरी भनेर पीडितले त्यही नै दाबी गर्नुभएको छ।
हजुर हजुर हजुर।
पीडकहरूले चाहिँ त्यसमा अहिलेसम्म पीडकहरूको चाहिँ भर्सन हामीले पनि बुझ्न बाँकी नै छ।
अब यसको वास्तविकता कहिलेसम्म आउन सक्ला? किनभने संसारभरि रहेका विशेष गरेर नेपाली आम दाजुभाइ दिदीबहिनीहरूले यस घटनाको भर्त्सना गरेका छन्। एकदमै यो जस्तो यसलाई एउटा विभत्स घटनाका रूपमा यसको चरम निन्दा गरेका छन्। यस अर्थमा पीडकहरूले कडाभन्दा कडा सजाय पाउनुपर्छ भनेर चर्को आवाजहरू उठिरहेको परिप्रेक्ष्यमा यसको वास्तविकता आउन कति समय लाग्ला अथवा यसलाई यसको थप अनुसन्धानको समयावधि तोक्नु पर्दाखेरि आम मान्छे जसलाई यो घटनाको विषयमा चासो छ कति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रहरीले अब अहिले 6 दिनको म्याद पाए तापनि 25 दिनसम्म थुनेर म्याद थप गरेर अनुसन्धान गर्न पाउनेछ। त्यसले नपुगेमा म्याक्सिमम् 35 दिनसम्म थुनेर अनुसन्धान गर्न सक्ने अवस्था छ।
हजुर
त्यस कारणले अब हाम्रो अनुसन्धान चाहिँ जारी छ। अब हामीले चाहिँ अनुसन्धानको क्रममा सकेसम्म छिटोभन्दा छिटो चाहिँ वास्तविकता के भएको हो, के कारणले यस्तो भयो भन्ने कुरा चाहिँ छिटोभन्दा छिटो पत्ता लगाउँछौँ।
हजुर। अब हुन त यो सामाजिक सञ्जालमा नेसनल टेलिभिजनमा सबतिर आइसकेपछि त्यस्तो सम्भावना नरहला, तर कहिलेकाहीँ घटनालाई मिलाएर ल मिलौँ अथवा दुवैजना मिलौँ ल लेनदेनका कुराहरू भएर मिल्ने मिलाउने कुराहरू पनि आउन सक्छन्, त्यस्तो गुन्जायस छ यसमा, त्यस्तो यो घटनामा?
होइन, छैन, त्यस्तो कुनै पनि हालतमा त्यस्तो हुन सक्दैन, त्यस्तो गरिँदैन। हामीलाई स्पष्ट नीति नियम र यो ऐन कानुनबाट जुन ऐन नियमले जे निर्देशन गर्छ त्यो अनुसारले हामीले कडाभन्दा कडा कारबाहीको लागि सिफारिस गरेर मुद्दा दर्ता गर्छौँ।
हजुर इन्सपेक्टर साहब, समय र जानकारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र लाखौँ लाख दर्शकहरूले यो भिडियो हेरेर यस्तो क्रियाकलापको घोर भर्त्सना गरेका छन् र पक्कै पनि यो मेलमिलाप जस्ता विभिन्न घटनाहरूमा, अपराधका घटनाहरूमा हुने गरेका मेलमिलापका कुनै पनि गुन्जायसहरू नरहुन् भन्ने सर्वत्र चासो भएको हुनाले यो प्रश्न यहाँलाई राखेको छु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सबैको चासोको विषय भएपछि हुन त धेरै वास्तविकता यसका अगाडि आइसक्दा सक्दै पनि हाम्रा दर्शकहरूको अनुरोधमा हामीले सम्बन्धित निकायलाई यो प्रश्न राखेका छौँ। अब आजको अर्को विषय, कार्यक्रमको अघिल्लो अङ्कमा हामीले रामेछापका एकजना पुरुषलाई सारा कपडा खोली निर्वस्त्र नाङ्गै बनाई गाउँ निकाला गरेको देखाएका थियौँ। रामेछापको लिखुतामा कोशी गाउँपालिकाका खेतराज घिमिरेलाई दुध नदिने गाईको 2 महिनासम्म दुध खाएको पैसा दिनुपर्ने भन्दै 2 किलोमिटर नाङ्गै दगुडाएको पीडित बताउँछन्। सानो गल्तीमा पनि यस्ता अमानवीय हरकत हुनाले समाज कतातर्फ जाँदैछ भन्ने कुरा स्पष्ट पार्दछ। इन्टरनेटको पहुँचभन्दा टाढा रहेका खेतराज घिमिरेसँग यसभन्दा अगाडिको कार्यक्रममा पनि कुराकानी गर्ने हामीले कोसिस गरेका थियौँ तर पाएका थिएनौँ। मन्थली पुगेका उनी आज भने हाम्रो सम्पर्कमा आएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रामेछाप स्थित लेखु तामाकोशी एकका खेतराज घिमिरेलाई अमानवीय व्यवहार गर्ने मुख्य आरोपी भनिएका मेघनाथ पौडेल अझै भेटिएका छैनन्। यो विषयमा हामीले यसअघिको कार्यक्रममा उठान गरेका थियौँ। पौडेलले घिमिरेलाई 2 महिनासम्म पालेर गाईको दुध खाएको पैसा नतिरेको भन्दै निवस्त्र बनाएर लखेटेका थिए। गाईले दुध नदिएपछि किनेको गाई फिर्ता गर्दा घिमिरेमाथि मेघनाथ पौडेल र उनका छिमेकी केवल पौडेलले कपडा खोलिदिएर कुटपिट गरेका थिए।
गाई ल्याइदिए भनेर थर्काउनु भयो। अनि त्यहाँबाट लग्दै एउटा साथी खोजेर अनि त्यहाँबाट मार्छु काट्छु गर्नुभयो। अनि त्यहाँबाट लट्ठी लिनुभयो, पोटका खसेर फुकाएर लिनुभयो, खुर्पाले काट्छु भन्नुभयो। अनि त्यस पछाडि आगोमा हालिदिन्छु भन्नुभयो। अनि त्यस पछाडि के बलेलाई लोसामा के बले यसलाई नाङ्गो झार पारेर पठाउने भन्नुभयो। अनि त्यस पछाडि के बलेले उसले मेघेले टी सर्ट खोलिदियो। अनि के बलेले कट्टु खोलिदियो। अनि त्यहाँबाट लग घचाडेर पठायो।
पीडित घिमिरेका अनुसार घटनाको भोलिपल्ट 1 नम्बर वडा कार्यालयमा मिलापत्र गराउन खोजिएको थियो।
वडा कार्यालयमा गएँ। अनि त्यहाँबाट निवेदन लेख्न लाएँ एउटा दाइलाई। अनि त्यसपछि अनि त्यहाँबाट निवेदन लेख्न लाएपछि अनि उहाँले खबर गर्नुभयो सबैलाई खबर गरेपछि अनि त्यहाँबाट सैफुको दाजुभाइहरू मलाई लखड्दै गएपछि अनि त्यहाँबाट वडा कार्यालयमा मिलौँ भने म मिलिनँ।
तर शनिबार घिमिरेले इलाका प्रहरी कार्यालय धोबी डाँडामा दिएको उजुरीको आधारमा घटनामा संलग्न केवल पौडेललाई प्रहरीले तत्कालै नियन्त्रणमा लिए पनि मुख्य आरोपी मेघराज पौडेल भने फरार रहेको इलाका प्रहरी कार्यालय धोबी डाँडाका प्रमुख प्रहरी निरीक्षक राजकुमार तामाङले जानकारी दिनुभयो।
दर्शक महानुभावहरू, पीडितका अनुसार मिल्नका लागि पैसाको चलखेलको कुरा भएको जानकारी गराएका छन् र वडाको संलग्नताको आरोप उनले लगाएका छन्। सम्बन्धित वडा कार्यालय, सम्बन्धित वडा अध्यक्ष लगायत सबैको गम्भीर ध्यानाकर्षण होस्, यस्ता अमानवीय कार्यमा मिलेमतो अथवा मिलापत्र गर्ने किसिमका धृष्टताहरू नहुन् भन्नका लागि हामीले यसलाई फलोअप पनि गरेका थियौँ, सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास पनि गरेका हौँ। तर यो निन्दनीय घटना अन्त कतै पनि सुन्न र देख्न नपरोस् भन्दै यो विषयलाई अहिले यही नै थाती राख्दछौँ। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही सर्वसाधारण आम हाम्रा दर्शक महानुभाव मध्ये कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, सुनिरहनु भएको छ मलाई?
हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
ए म यहाँ घरदेखि म हो।
हजुर,
हजुरसँग हजुर।
को बोल्दै हुनुहुन्छ तपाईँ?
ए म हिरा हो।
ए हजुर, तपाईँको आफ्नो सिधा कुरा राख्नुहोला।
हुन्छ।
हजुर भन्नुहोस्, तपाईँले के का लागि हामीलाई सम्पर्क गर्नुभयो? समस्या अथवा तपाईँको गुनासो के छ भन्नुहोस् न।
ए तपाईँलाई यो चेलीबेटी बेचबिखनको लागि मैले तपाईँलाई तालिका।
हजुर, सुनिरहनु भएको छ तपाईँ?
सुनिरहेको छु म।
भन्नुहोस् न, तपाईँको समस्या सुन्न हामी तयार छौँ, भन्नुहोस् न।
ए तपाईँलाई मैले अब यस्तो त मलाई भन्न त थोरै मात्रै आउँछ होइन सर।
भन्नुहोस् न, तपाईँको अब टिभी उख्लिरहेको छ जस्तो तपाईँको घरमा, त्यो बन्द गर्नुहोस् अनि आफ्नो समस्या छोटकरीमा भन्नुहोस् न, के सम्बन्धी हो?
मैले
चेलीबेटी बेचबिखन सम्बन्धी के कुरा हो भन्नुहोस् त।
अनि यसमा अब सानो सानो मान्छे दुई तिनजना त होइन, तपाईँहरूले पनि भेट्नु भइसक्नु भएछ, तर अरू मान्छे भेटिएको छैन।
कसको विषयमा, कुन विषयमा,
तर यो चेलीबेटी बेचबिखनको उसमा हो।
कहाँको विषय हो यो? हामीले केही चेलीबेटी बेचबिखनका घटनाहरूलाई फलो गरिरहेका छौँ। ठिकै छ, हाम्रो टिमले तपाईँसँग डिटेल लिनुहुनेछ। अहिले यो फोन नराख्नुहोला, सायद अलिकति तपाईँलाई सहयोगको जरुरत परे जस्तो लागेको छ। तपाईँसँग हाम्रो टिमको साथीहरूले कुराकानी गर्नुहुनेछ, आफ्नो सम्पूर्ण डिटेल्स उहाँलाई बताइदिनु होला।
हजुर।
समयको पाबन्दीले गर्दाखेरि अहिले तपाईँसँग म बिदा चाहन्छु, तर तपाईँको कुरा हामी सुन्नेछौँ, हाम्रो टिमले तपाईँसँग कुराकानी गर्नेछ। तपाईँसँग अहिले म बिदा चाहन्छु। र अब आजको अर्को विषय, अर्को फलोअप। यसअघिको अङ्कमा हामीले सशस्त्र प्रहरी कोले कसरी ती प्रहरीहरूको दुरुपयोग हुन्छ भन्ने कुरा हामीले देखायौँ। प्रथम सशस्त्र प्रहरीका प्रथम आइजी स्वर्गीय कृष्णमोहन श्रेष्ठको परिवारलाई सुरक्षा र सुविधाका लागि दिइएका प्रहरीहरूको दुरुपयोग भएको देखायौँ। राज्यले दिएको सुविधामा आएका यी सशस्त्र प्रहरीका जवानहरूलाई गुण्डागर्दी र कसैलाई तर्साउन प्रयोग गरिँदो रहेछ भन्ने कुरा सप्रमाण प्रस्तुत गर्यौं। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि अहिले भने यसरी प्रयोग भइरहेका सशस्त्र प्रहरीका जवान र हवलदारलाई हेड अफिस झिकी छानबिन भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गएको अङ्कमा सशस्त्र प्रहरीमा विशिष्टको सुरक्षामा खटिएका प्रहरीहरूको चरम दुरुपयोग भएको देखायौँ। सशस्त्र प्रहरीका प्रथम आइजिपी कृष्णमोहन श्रेष्ठको 2059 माघ 12 गते तत्कालीन विद्रोही माओवादीले गोली हानी हत्या गरेको थियो। उनको निधन भएको 15 वर्षसम्म पनि उनको घरमा आधा दर्जन सुरक्षाकर्मी छन्। सशस्त्रले सुरक्षाकर्मी दिन सक्ने भए पनि ती सुरक्षाकर्मीको दुरुपयोग हुने गरेको हामीले देखाएका थियौँ। पूर्व आइजिपी श्रेष्ठकी छोरी नमिता श्रेष्ठ बस्दै आएको घरमा सशस्त्र प्रहरीका 6 जना सुरक्षाकर्मी घरेलु कामदारकै रूपमा खटिएका छन्। उनको घर भाडामा दिएको विषयमा विवाद भएपछि सुरक्षाका लागि पाएका सशस्त्र प्रहरीलाई घर खाली गराउन प्रयोग गरिन्थ्यो, जसमा सशस्त्र प्रहरीका नेत्र श्रेष्ठ, पुष्कर चौधरी, उत्तम अधिकारी रहेका थिए। अहिले भने सशस्त्र प्रहरीले नमिता श्रेष्ठको घरमा खटिएका प्रहरीलाई हेडक्वार्टर तानी छानबिन सुरु गरेको छ। साथै सशस्त्र प्रहरीले दुर्व्यवहार गरेको आरोप लगाउने वेदा इन्टरनेसनल विद्यालयका सञ्चालकले सशस्त्र प्रहरी बल मुख्यालयमा समेत छन्।
दर्शकहरू, यस विषयको थप जानकारी गराउन यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ सशस्त्र प्रहरीका प्रवक्ता बाबुराम पाण्डे। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रविजी।
अब यो घटनाको बारेमा हामीले जानकारी गरायौँ। सहप्रवक्ताज्यूसँग यसअगाडि यो कार्यक्रममा हामीले गरेको कुरा अनुसार उहाँले छानबिन गर्नका लागि तदारुकता देखाउनु भयो, यहाँसँग सम्पर्क हुन सकेन। अब बताउनुहोस् प्रारम्भिक जानकारी के आएको छ, किनभने यो एउटा घटना मात्र होइन होला, अन्य धेरै ठाउँमा सशस्त्र प्रहरीका जवानहरूको मिसयुज भइरहेको छ भन्ने कुरा त ठाउँ ठाउँमा आइरहेको यहाँले पनि सुन्नु भएको होला। यो पर्टिकुलर घटनाको अपडेट सरसँग के छ?
यो घटनाको विषयमा अस्ति जुन न्युज 24बाट जुन तपाईँको यो पपुलर कार्यक्रम छ, यो कार्यक्रम मार्फत जुन भिजुअलहरू चाहिँ बाहिर आयो, त्यसको चाहिँ दुईटा तिनवटा पक्षहरू चाहिँ यसमा खास गरी चाहिँ देखिन्छ।
हजुर हजुर
एउटा जुन विद्यालय सञ्चालन भएको थियो त्यो विद्यालयमा सञ्चालन गर्नलाई चाहिँ घरबेटी जुन घरवाला घरमुली र यो विद्यालय सञ्चालक बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको र त्यसमा सशस्त्र प्रहरी बलको चाहिँ जवानहरू जनशक्ति जुन खटिएका थिए उनीहरूले चाहिँ त्यसमा डर धाक धम्की दिएको र त्यो सामानहरू चाहिँ निकालेर बाहिर फालिदिएको, बाहिर निकालिदिएको, त्यसमा यो तिनवटा पक्षहरू चाहिँ रहेका छन्।
हजुर हजुर हजुर
र यो देखिसकेपछि हामीले हजुर, अनि फ्युज त यो फ्युजहरू चाहिँ त्यो फ्युज निकालेको, त्यसपछि विद्युतकै कर्मचारी गएर चाहिँ त्यो बाहिरपट्टि सिफ्ट गर्ने भनेर भित्रपट्टिको फेरि बाहिरतिर सारेको पनि देखिन्छ त्यसमा।
बिजुलीको फ्युजहरू निकालिदिएको। हजुर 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 हजुर
र यसमा हामीले त्यो जो कर्मचारीहरू त्यहाँ खटिएका छन् त्यो तिनजना नेत्र श्रेष्ठ, उत्तम अधिकारी र पुष्कर चौधरी, यो तिनजनाको लागि हामीले प्रधान कार्यालयमा उनीहरूलाई अहिले तानेका छौँ र उनीहरू घरबेट यो अहिले जो स्कुल सञ्चालक हुनुहुन्छ रोशनी सिंह र शीतल श्रेष्ठ, उहाँहरूले एउटा एप्लिकेसन पनि दिनुभएको छ र त्यसमा हामीले छानबिन गर्छौँ।
हजुर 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 हजुर।
यसमा दोषी पाइएमा उनीहरूले कारवाही गर्छ।
अब अर्को एउटा कुरा पनि यसै सँगसँगै जोड्न म के चाहन्छु भने यो कार्यक्रम हेरिसकेपछि हाम्रो कमेन्ट लाइनमा चाहिँ धेरै दर्शकहरूले ठाउँ ठाउँको उदाहरणहरू दिनुभएको छ। जस्तो फलानु ठाउँमा यसरी भान्से बनाएर राखिएको छ, कुनै ठाउँमा मजदुर बनाएर इँटा बोक्नेदेखि लिएर घर निर्माण सामग्रीहरू, घर बनाउँदाखेरि प्रयोग हुने निर्माण सामग्रीहरू काम गराउने, मजदुर बनाउने, निर्माण मजदुरका रूपमा प्रयोग भइरहेका कति राजनीतिज्ञहरूलाई त एक्स भिभिआइपी भिआइपी भनौँ लाई ड्राइभर बनाएर नै पठाइएका यस्ता धेरै घटनाहरूको बारेमा धेरै मानिसले लेखेका छन्, बोलेका छन्। यसबारे तपाईँहरूको हेडक्वार्टरमा कुराकानी भयो? यो चासोको विषय बन्यो अथवा बन्छ?
बिल्कुल रविजी, यो विषयमा चाहिँ हाम्रो सरोकार रहन्छ, किनभने सशस्त्र प्रहरी बलको जनशक्ति जति पनि भिभिआइपी भिआइपी सुरक्षामा, विशिष्ट व्यक्ति सुरक्षामा खटिएका छन्, तिनीहरू तालिम प्राप्त जनशक्ति हुन्, तिनीहरू विशिष्ट व्यक्तिको सुरक्षाको लागि खटिएका हुन् र त्यसलाई अन्यत्र हाम्रो एउटा अनुगमनको मेकानिजम पनि छ र हामीले त्यस्तो खालको कहीँ उनीहरूले अन्यथा कामहरू चाहिँ लगाएको, अन्यथा कामहरू चाहिँ गरेको, व्यक्तिगत प्रयोजनमा चाहिँ प्रयोग भएको, त्यस्तो किसिमको कहीँ दुरुपयोग भएको चाहिँ छ भने उहाँहरूले हाम्रो थुप्रै हाम्रो चाहिँ मेल एड्रेसहरू छ, जस्तै 1114 हाम्रो चाहिँ ल्यान्डलाइन छ, पैसा नलाग्ने नम्बर छ, त्यस्तै प्रवक्ताको चाहिँ हाम्रो वेबसाइट छ, सूचना अधिकारीहरू प्रत्येक कार्यालयमा चाहिँ हामीले सम्पर्क नम्बरसहित, फोटोसहित, सम्पर्क नम्बरसहित राखेका छौँ।
हजुर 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 हजुर।
कार्यालय प्रमुखहरू नजिक हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो दुरुपयोग भएको विषयमा चाहिँ हामीलाई जानकारी दिनुभयो भने हामी आफै पनि अनुगमन गर्छौँ। यसको एउटा उहाँहरूले नदिए पनि हामीले चाहिँ त्यस्तो अनुगमन गर्नुपर्छ, त्यो एउटा हाम्रो दायित्व पनि हो। तथापि त्यस्तो किसिमको चाहिँ
त्यही त सर, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यी जवानहरू दुई दुई मिनटमा सलाम ठोक्नुपर्ने मानिसहरूको विरुद्ध अथवा हामी पीडित भयौँ भनेर त्यसरी कम्प्लेन गर्न आउने हिम्मत र साहस के राख्छन् होला? र मेकानिजम त त्यो हेर्ने मेकानिजम त हुनु पर्यो नि भोलि, किनभने जुन लेभलको मान्छेहरूका घरमा उहाँहरूलाई पठाइएको छ त्यो त आम जनजीवनमा मानिसहरूले त्यहाँका छरछिमेकीहरूले सबले देखिआएकै कुरा हो भने हामी पनि कतिपय भिभिआइपी अथवा रिटायर्ड पर्सनालिटिजहरूको घर घरमा जाँदाखेरि हामीले पनि कयौँ पटक देखिरहेका छौँ, तपाईँहरूले झन् नदेख्ने कुरै भएन। त्यसको लागि अलिकति संयन्त्र ठिक गर्नुपर्ने हो कि अथवा इन्सपेक्सन भनौँ अथवा अनुगमन भनौँ, त्यसलाई त अलिकति कडाइका साथ अगाडि बढाउनु पर्ने हो कि सूचना निकाल्नु पर्ने हो कि त्यसबारेमा सोच भएको छ कि छैन भन्ने चाहिँ मेरो प्रश्न हो।
होइन, बिल्कुल ठिक भन्नुभयो तपाईँले। अब अन्यत्रको चाहिँ हकमा चाहिँ यसमा हाम्रो संयन्त्र पनि छ, हामीले चाहिँ अनुगमन गरेका पनि छौँ। 6-6 महिनामा चाहिँ उनीहरूको बदली पनि हुन्छ र यसको परिचालन गर्ने चाहिँ हाम्रो कार्यविधि भनेको 2000 यो विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2070 एउटा कार्यविधि छ भने अर्को अहिले परिमार्जित कार्यविधि 2074 अहिले निर्माण छ अथवा अहिले 2075मा निर्माण हुँदैछ, यो परिमार्जन हुँदैछ।
हजुर हजुर,
अब यो व्यक्ति व्यक्तिमा चाहिँ खटिने सङ्ख्या अथवा यसमा चाहिँ काम गर्ने तौर तरिका सङ्ख्याको विषयमा चाहिँ समय समयमा फरक फरक हुन सक्दछ, तर यिनीहरूको प्रयोगको सम्बन्धमा चाहिँ यसमा कुनै दुविधा छैन र कुनै त्यस्तो किसिमको चाहिँ त्यस्तो मिसयुज भएको अथवा त्यस्तो दुरुपयोग भएको अथवा अन्यथा काम लगाइएको त्यस्तो चाहिँ भेटियो भने हामी तत्कालै त्यसमा छानबिन गर्छौँ, कारवाही गर्छौँ, अनुगमन पनि गर्छौँ।
हस् हस्। सर, मेरो एउटा अन्तिम प्रश्न छ, मैले यसलाई छट्याउँदै मैले समयको पाबन्दीको मलाई जानकारी आयो। एउटा अन्तिम प्रश्न मेरो, गृहमन्त्रीज्यूले वैशाखभित्र नै यसरी अनावश्यक रूपमा प्रयोग भएका प्रहरी जवानहरू अथवा प्रहरीहरूलाई फिर्ता बोलाउनु भनेर भनिएको थियो। जेठ भयो, सकिन लाग्यो, कतिजना फिर्ता गए?
अब त्यो अहिले ठ्याक्कै मसँग अहिले डाटा त अहिले छैन। मैले यो अहिले फलोअप मलाई दिउँसो सूचना भएअनुसार चाहिँ आजको त्यो कार्यक्रमको अस्तिको कार्यक्रमको चाहिँ फलोअप हुने भएको हुनाले त्यो विषयमा मात्रै मलाई जानकारी भयो।
हजुर हजुर हजुर।
मैले ठ्याक्कै सङ्ख्या मसँग चाहिँ अहिले छैन।
तर फिर्ता भएका छन् मानिसहरू, फिर्ता भएका छन् यसरी?
तथापि मान्छे फिर्ता भएका छन्, मान्छेहरू फिर्ता भएका छन्। हामीले कार्यविधि विपरीत चाहिँ सशस्त्र प्रहरी बल जुन परिमार्जित कार्यविधि अनुसार चाहिँ खटिएका जुन कर्मचारीहरू छन् त्यो कार्यविधिमा नपर्ने कर्मचारीहरू चाहिँ क्रमशः फिर्ता हुँदैछन्, फिर्ता भइरहेका पनि छन् र फिर्ता हुन्छन्।
हस्
त्यसमा चाहिँ जुन कार्यविधिले चाहिँ निश्चित गरेको छ, तर यसको चाहिँ के हुन्छ भने थ्रेट एनालाइसिसको आधारमा सुरक्षाकर्मीहरू चाहिँ घटबढ हुन्छन्।
हस् हजुर,
अब त्यो कार्यविधिमा चाहिँ भएको भने त्यसमा परिमार्जन गरेर तत्काल थप्न पनि सकिन्छ अथवा बढी भयो भने कम पनि गर्न सकिन्छ।
हस् हस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, समय र जानकारीका लागि र अन्य विभिन्न विषयहरूमा तपाईँ हामीसँग तपाईँसँग सम्बन्धित विषयहरूमा फलोअप हाम्रो नियमित रूपमा रहि नै रहनेछ।
त्यसबाट यो
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आफ्नो जिज्ञासासहित आउनुभएको जानकारी आएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सप्तरीबाट हो।
हजुर, आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए आफ्नो सिधा कुरा राख्नुहोला।
होइन, मेरो नाम हरेराम यादव हो।
हजुर यादवजी, आफ्नो सिधा कुरा राख्नुहोस्।
हजुर, त्यहाँ के भयो भने त्यो विकासको नाममा पुल बनाएको थियो, पुलमा भ्रष्टाचार सामानहरू प्रयोग गरे।
हजुर
अनि भने अन्तिम किस्ताको रकम बाँकी थियो, त्यो अन्तिम किस्ताको रकम कृत्य गरेर निकाल्यो समितिले।
हजुर हजुर,
अनि कृत्य हस्ताक्षर गरेर चेक निकाल्यो। त्यसपछि अख्तियारमा भादो 22 गते 23 गते मुद्दा त्यो दर्ता गरायो। यी अहिलेसम्म कुनै कारवाही भएन भन्दाखेरि भइरहेछ भइरहेछ अहिलेसम्म भनिरहेछ मात्रै।
मलाई अलिकति स्पष्ट पार्नुहोस्, कुन पुलको बारेमा हो, कुन कन्स्ट्रक्सन हो, कसले कृत्य गर्यो, अलिकति बताउनुहोस्।
यो पहिले यो सप्तरी जिल्लाको पहिले प्रसबनी गाविस वार्ड नम्बर 4 थियो।
हजुर
अहिले के अग्निसाइड कृष्ण सोबरन गाउँपालिका वार्ड नम्बर 4 हो।
हजुर
खोलाको सानो खोला रहेछ, यसको नाम कलिया खोला हो।
हजुर।
अनि त्यसैको सम्बन्धमा पुल बनाएको थियो, पुल भत्कियो, सामग्री राम्रो नप्रयोग गरेर पैसा भ्रष्टाचार र चेकमा कृत्य हस्ताक्षर गरेर पैसा निकाल्यो।
हाम्रो सप्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितु सायद यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ। यो विषयलाई फलोअप गर्नको निमित्त म यही स्टुडियोबाट लाइभ टिभी जर्नलिस्ट जितेन्द्र जितुलाई अनुरोध पनि गर्न चाहन्छु र यो जानकारी तपाईँले दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सम्पर्क नम्बर हामीलाई दिनुहोला, हाम्रा साथीहरूले तपाईँसँग लिनुहुनेछ र यसलाई फलोअप गर्ने कोसिस गर्नेछौँ भन्दै अहिलेलाई बेला भएको छ एउटा ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी गर्न हाम्रो टेलिफोन नम्बर 1660 011 24 24 हो। यो टोल फ्री नम्बर हो। यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र कार्यक्रममा भएका कुराकानीहरू प्रत्यक्ष प्रसारित हुन्छन्। हामी त्यसमा काटछाँट गर्दैनौँ, प्रत्यक्ष रूपमा तपाईँ प्रसारित हुनुहुनेछ। र यसै बीच हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ। आज दर्शकहरूको कललाई हामीले अलिकति प्राथमिकता दिएका छौँ, धेरै कलहरू आउने भएका हुनाले हेरौँ कहाँबाट को बोल्दै हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म हेटौँडाबाट बोल्दैछु सर।
हजुर, आफ्नो शुभ नाम भन्न चाहनुहुन्छ भने भन्नुहोला, नभए सिधा आफ्नो कुरा राख्नुहोला।
सर यो हेटौँडामा हाम्रो एसपी साहब लोकेन्द्र बहादुर श्रेष्ठ सर अहिले नयाँ आउनु भएको छ नि सर। एसपी साहब हजुरले यो जेठको 5 गते यो शनिबारको दिन चाहिँ यो क्षमताभन्दा बढी यात्रु बोक्नेहरूलाई चाहिँ कारवाही गर्छु भनेर भन्नुभएको थियो।
हजुर, हो, हाम्रै कार्यक्रममा पनि बोल्नुभएको थियो।
अब हजुर जेठको 5 हजुरले फोन गर्दा चाहिँ म भर्खर आएको 9 दिन भएको छ भन्नुभयो।
हो हो हो
त्यसको भोलिपल्ट 6 गते 7 गते चाहिँ एकदम चेकिङ गरियो, कडा साथ चेकिङ गरियो।
हजुर
त्यसको फलस्वरूप अहिले जथा जस्तै जहाँको त्यही भइ आइसक्यो।
हजुर
हामीले बारम्बार यस हिसाबले भगाउँछौँ। यस हिसाबले आफूले भन्नु निर्देशन दिनुभयो या छ या छैन त्यो थाहा छैन। हामी कोचेर हिँडेर यात्रा गरिरहेको छ सर।
हजुर
उहाँको चाहिँ खालि ध्यान चाहिँ यो लोकल मदिरा बेच्ने छ नि सर, लोकल मदिरा बेच्नेलाई मात्रै कारवाही बढी छ, बाटोमा बसेर गर्नुहुन्छ।
हजुर
त्यो लोकल मदिरा लिएर आएको गाडीमा चाहिँ टन्न मान्छे हालेर म्याजिक र म्याजिकले टन्न मान्छे हालेर लिएर आउँछ, त्यसलाई केही कारवाही हुँदैन।
हजुर।
मात्रै लोकल मदिरा घोप्ट्याउने, मान्छे ल्याएर समाउने, थुन्ने, त्यति मात्रै कारवाही भयो सर। हाम्रो सुनाइ के हो भनेदेखि त्यो क्षमताभन्दा बढी यात्रु बोक्नेलाई कारवाही गर्नु पऱ्यो नि सर। कारवाही गर्छु भन्ने, कारवाही नगर्ने, अनि कागजपत्र खोजेर लिने, भोलिपल्ट कागजपत्र त्यतिकै फ्रीमा दिने गरेको छ बुझ्न आएको छ।
हस् हस्, म यहाँलाई आफ्नो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म विश्वास गर्दछु हेटौँडाका एसपी साहब पनि यो कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ। प्रत्यक्ष नहेरे पनि उहाँलाई जानकारी हामी पनि गराउनेछौँ, हाम्रा टिभी जर्नलिस्टले पनि गराउनु हुनेछ र तपाईँको गुनासोको यथाशीघ्र सम्बोधन हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। लाइभ टेलिभिजनमा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको स्मरण हामीलाई अझै छ र यो स्मरण एसपी साहबलाई पनि पक्कै छ होला। त्यहाँ स्थित टिभी जर्नलिस्टलाई हामी यस विषयमा फलो गर्न अनुरोध पनि गर्दै तपाईँसँग बिदा चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, नेपाल इन्जिनियरिङ कलेजका सञ्चालकहरू बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। खास गरी मुख्य विवाद भनेकै कलेज गैर नाफामूलक संस्था कि नाफामूलक कम्पनी भन्ने हो। 2000 भन्दा बढी विद्यार्थी अध्ययनरत कलेजमा एक पक्षले बैंक खाताहरू सबै रोकिदिएको छ भने अर्को पक्ष यस्तो भइरहे कलेज बन्द हुने अवस्था सिर्जना हुने चेतावनी दिइरहेको छ। इन्जिनियरिङ कलेजको यही विवादका कारण नयाँ भर्ना लिने कि नलिने अन्यल पनि छँदैछ। सञ्चालकहरूको विवाद र कर्मचारीको आन्दोलनका कारण अध्ययनरत विद्यार्थीहरूको पढाइमा बाधा पुगिरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
इन्जिनियरिङको क्षेत्रमा अब्बल मानिएको नेपाल इन्जिनियरिङ कलेजको भविष्य सञ्चालकहरूको विवादकै कारण सङ्कटमा परेको छ। कलेजको मुख्य विवाद भनेको कलेज गैर नाफामूलक सामाजिक संस्था कि नाफामूलक कम्पनी भन्ने हो। 2051 सालमा Lambodar Neupane, doctor Ramratna Upadhyay, Lavraj Bhattarai, doctor Upendra Gautami, doctor Deepak Bhattarai, Hariprasad Pandey र सूर्यबहादुर केसीले सञ्चालन गरेको कलेजमा अहिले 2000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् भने कलेजको चल अचल सम्पत्ति नै 2 अर्ब बढी भएको छ। तर पछिल्लो समय संस्थापक मध्येका दीपक भट्टराई र हरि पाण्डे कलेज गैर नाफामूलक सामाजिक संस्था भएकाले सोही अनुसार सञ्चालन हुनुपर्ने दावी गर्दै आएका छन्।
हामी दुईजना संस्थापकहरू हरि पाण्डे र अब सलिल भट्टराई, हिजो म दीपक भट्टराई, मैले नसकेर छोडेपछि सलिल भट्टराई, दुईजना चाहिँ नि यो खान हुँदैन, सामाजिक संस्था हो, हामीले मुलुकको लागि बनाइदिएको हो, हाम्रो लगानी केही पनि छैन। हामी जस्ता ठुल्ठुला मान्छेहरूले अब चाहिँ 50,000 20,000 लगानी गरेर लगानी भन्नु हुँदैन, यो समाजको हो, गैर नाफामूलक हो। हामीले दुई दुई पटक आफ्नो विधानमा त्यही कुरा भनेका छौँ, यो हामीले गर्न हुँदैन, समाजले हामीलाई राम्रो भन्दैन, भोलि मरेर गएपछि नि यिनीहरू त बेइमान रहेछन्, चोर रहेछन् भन्छ, नगरौँ भन्ने हामी दुई पक्ष पऱ्यौँ।
तर संस्थापक लम्बोदर न्यौपाने, डाक्टर रामरत्न उपाध्याय, लवराज भट्टराई, डाक्टर उपेन्द्र गौतम र सूर्यबहादुर केसी भने कुनै दिन पनि कलेज गैर नाफामूलक नभएकाले नेपाल सरकार शिक्षा नीति अनुसार नै निजी कम्पनीका रूपमा सञ्चालन हुनुपर्ने जिकिर गर्दै आएका छन्।
कम्पनी रजिस्टरमा जानुपर्ने बाध्यता थियो, किनभने हामी पोखरा विश्वविद्यालयको सम्बन्धबाट मात्रै चलेका थियौँ। हामी 51 सालमा टियुबाट एफिलिएसन लिँदा प्राइभेट निजी कलेजको एफिलिएसन लिएको, 56 सालमा पोखरा युनिभर्सिटीमा सिफ्ट गऱ्यौँ हामीले एफिलिएसन, त्यही शर्तमा सिफ्ट गऱ्यौँ। 60 सालमा दीपक भट्टराईजीले संस्था दर्ता गरेर स्थानीय जग्गाको लागि लिन सकिन्छ कि भन्ने कोसिस गर्नुभएको रहेछ। स्थानीय जग्गा नपाएपछि दीपक भट्टराईजीलाई समस्या भएछ। जुन उद्देश्यको लागि संस्था दर्ता गरे त्यो उद्देश्य पुरा नभएपछि त्यो संस्थालाई उहाँले नवीकरण गर्नु भएन। शिक्षा मन्त्रालयले प्रत्येक कलेजहरूलाई दर्ता नभई चल्न नपाउने भन्ने नियम आयो।
दीपक भट्टराईको दाबी अनुसार 2060 सालमा भक्तपुर जिल्ला प्रशासन कार्यालयमा सामाजिक संस्थाका रूपमा दर्ता भए पनि हालसम्म नवीकरण भएको छैन। कार्यकारी अध्यक्ष न्यौपानेका अनुसार नयाँ शिक्षा नीतिले कलेज कम्पनीमा नजाँदा विद्यार्थीको वैधानिकता नै सङ्कटमा पर्ने भएकाले 2074 सालमा कम्पनी दर्ता गरिएको भए पनि अहिले खारेज भएको छ। सुरुमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धन लिएको कलेजको अहिले भने पोखरा विश्वविद्यालयको सम्बन्धनमा छ। सञ्चालकहरूले एकले अर्कोलाई दोष दिइरहँदा कलेजका सम्पूर्ण बैंक खाता रोक्का छन्, जसको कारण कलेज बन्द हुने अवस्थामा आइसकेको छ।
2 हप्तापछि विद्यार्थीहरू कलेजमा फर्किन्छन्, तबसम्म यो खाता रोक्का क्लियर भएन भने कलेज सञ्चालन हुँदैन।
अब आजको कन्डिसन डेभलप भएन भने यो पटकको इन्टेक हामी लिन सक्दैनौँ।
अहिले कलेज न सामाजिक संस्था छ न निजी कम्पनी नै। यो अवस्थामा कलेजको भविष्य के भन्ने प्रश्नको जवाब कसैसँग छैन।
समय अभावले सम्बन्धित निकायसँग यस विषयमा कुराकानी गर्न सकेनौँ, तर विद्यार्थीको भविष्य सबैभन्दा पहिलो प्राथमिकतामा राखिनुपर्छ भन्ने जोरदार मागसहित हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि हामीलाई www.news24nepal.com मा फलो गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।